गाइस यो चाहिँ है त माथिल्लो झरना कस्तो देखिरहेको छ मेरो ब्याकग्राउन्डमा, ल हेर्नुहोस् त। मान्छे अहिले कोही पनि छैनन् गाइस, फिलहाल म एक्लै छु, हेर्न सक्नुहुन्छ। एक्लै आएर चाहिँ यो झरनामा ट्याक्कै पानीले चुटिरहेको छ कि यहाँ फेरि। गाइस डुल्न जानु पर्यो अब कतै, के घाम यार यो, ओए कस्तो कस्तो घाम छ यार। हेर्नु त मान्छेहरूको भिड पनि त्यत्तिकै छ। माथि डाँडातिर राम्रो मौसम गरिरहेको छ गाइस, तर मलाई आज त्यता डाँडातिर जान मन छैन। आज चाहिँ हल्का यस्तै राउन्ड अप हानौँ न यतातिर बजारतिर पनि भनेर हल्का। अघि भर्खर कलेजबाट आएर यसो खानासाना खायो गाइस होइन, अब त्यही नै हो, हेरौँ कता हुन्छ। अहिले चाहिँ यत्तिकै डुल्नलाई बाहिरतिर निक्लिरहेको थिएँ गाइस होइन, तर यो भिडियोमा गाइस जुन स्क्रिनमा मैले देखाइरहेको छु नि तपाईँहरूलाई, त्यसमा चाहिँ बवाल भ्युज हानिदिनु भयो, 2 लाख भ्युज छ क्या टोटल, हेर्नु न बवाल। एकछिन त मजाको खुसी लाग्यो गाइस है, thank you यति धेरै माया दिनको लागि चाहिँ है। माथि हेर्नु न, ओए कस्तो दामी देखिया हो पहाड गाइज। ल त्यो माथि हेर्नु न, टुप्पोमा चाहिँ बादल छ अलिअलि, तलतिर पुरै पहाड कस्तो हरियाली दामी बन्ने यार। आहा यस्तो यस्तो अन्त यस्तो टाइममा माथि जानु पनि राम्रै हो, तर त्यस्तो मजा आउँदैन फेरि जाँदाखेरि। एक्लै छु नि त, अनि एक्लै म एक्लै कता गयो भने चाहिँ गाइज अलिक भ्युज आउन्न यार, के भयो त्यस्तो, पब्लिक च्यालेन्ज गर्नुपर्छ जस्तो छ। ल त्यही नै हो, माथि डाँडो पनि बवाल भइरहेको छ। आज चाहिँ यसो घुम्छु मात्रै गाइज है, त्यसलाई एकछिन भेटौँ है। तर मलाई घुम्न जान मन लाग्यो होइन, म तपाईँलाई ट्याक्कै कहाँ गएर देखाउँछु भने चाहिँ हाम्रो यो साततलेको माथिल्लो साततले जुन झरना छ हाम्रो, म तपाईँलाई त्यो देखाउँछु होइन। अनि यो बाटो मात्रै कति देखाउनु भनेर म तपाईँलाई एउटा के गर्छु भनेपछि इन्ट्रो म सिधै डाइरेक्ट त्यहीँ सुट गर्छु। भिडियो अहिले चाहिँ स्टार्ट भइसक्यो गाइज होइन, तर इन्ट्रोदेखि चाहिँ सिधै त्यहीँबाट सुरु गर्छु। कस्तो छ के छ मेरो सिधै त्यहीँ थाहा हुन्छ। सधैँ बाटोबाट इन्ट्रो सुट गरेर बाटो यस्तो भयो उस्तो भयो भन्दैन, म डाइरेक्ट त्यहाँ माथि गएर चाहिँ तपाईँलाई साततलेको माथिल्लो झरना कस्तो छ, अलिकति मौसम चाहिँ गडबड गडबड जस्तो त छ, तर त्यसो पानी नपर्ला, अलि घामै लागेको छ अहिले चाहिँ। ल त्यही हो, माथि जान्छु इन्ट्रो सुरु गर्छु, ल कस्तो हुन्छ के हुन्छ सिधै अनि इन्ट्रोबाट सुरु गर्छौँ है त हामी चाहिँ। यो क्लिप पछाडि चाहिँ सिधै तपाईँलाई इन्ट्रो पार्ट आउँछ, अब welcome back गरेको गाइज। ल हेरौँ है त कस्तो रहेछ त त्यो ठाउँ। कहाँ ल्यायो होला गाइज मैले तपाईँहरूलाई, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो माथिल्लो साततले गाइज है। गाइज हेर्न सक्नुहुन्छ यो अफ रोड, यो यतातिर चाहिँ एउटा साततले माथिल्लो साततलेवाला झरना छ। तपाईँलाई म यो देखाउँछु, तर अलिकति अफ रोड छ क्या गाइज, त्यसको लागि चाहिँ don't mind, यति मात्रै हो यहीँनिरसम्म। यहाँनिर चाहिँ यसो मान्छेहरू आउने ठाउँ पनि हो क्या यो त। Hello everyone, welcome back to the new video है त गाइज, फेरि पनि नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ छु म माथिल्लो साततले झरनामा छ गाइज। तल्लो साततले चाहिँ सबले देख्नु भयो होला, तर अहिले चाहिँ म ट्याक्कै माथिल्लो साततलेमा छु। फिलहाल एक्लै आएको थिएँ, यहाँ पनि कस्तो रहेछ पानी आएको छ कि नै भनेर चेक गर्न आएको थिएँ, दामी रहेछ गाइज है। पछाडि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो, ल यहाँ के कस्तो विशेषता छ त्यसको बारेमा बुझौँ है त। अनि मैले चाहिँ डाइरेक्ट भिडियो चाहिँ यहीँबाट सुरु गरेँ गाइज, किनभने चाहिँ बाटो सधैँ बाटो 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 मात्रै कति देखाउने भनेर है। अनि तपाईँहरूलाई यस्तो यस्तो क्लिपहरू मजा लाग्ने रहेछ गाइज, त्यही भएर म त यस्तो यस्तो नयाँ नयाँ ठाउँ घुम्दै तपाईँहरूलाई एक्सप्लोर गर्दै देखाइराखेको छु। साउन्ड आएको छ कि नै ब्याकग्राउन्ड साउन्डमा सुन्न सक्नुहुन्छ झरनाको आवाज चाहिँ है। ल त्यही नै हो, धेरै घनघोर सङ्घर्षका साथ बाटो यस्तो थियो गाइज है। यसको एउटा हामी मिठो सिनेमेटिक सर्ट हेरौँ अनि फेरि तपाईँलाई भेटौँ है त। आज फेरि तपाईँलाई म देखाउँछु माथिल्लो साततले झरना गाइज, तुलसीपुरमा रहेको माथिल्लो साततले झरना कस्तो छ त। सबैले तल्लो साततले त हेरेको छ गाइज, सिधै खोलानिर भएको त होइन, तर यहाँ चाहिँ अलिकति अप्ठ्यारो बाटो छ। म तपाईँलाई सर देखाउँछु अगाडि कस्तो छ। ल त्यही हामी चाहिँ यहाँबाट जान्छौँ है त अगाडि। ल गाइज बाटो यस्तो छ हेर्नु त, झरना चाहिँ ट्याक्क अगाडि छ यहाँनिर। मान्छेहरू यतातिर खासै हुन्छन् जस्तो मलाई लाग्दैन, तर एकदम बवाल गाइज, ठाउँ चाहिँ दामी छ क्या। ठ्याक्कै मेरो अगाडि यहाँनिर हेर्न सक्नुहुन्छ यो झरना हो है। ल त्यही अगाडिबाट कस्तो देखिन्छ हेरौँ, त्यो दामी छ गाइज। गाइज झरनाको आवाज सुन्नुभयो? ल म पुगिसकेँ ट्याक्क। ल यता हेर्नुहोस् गाइज, यो चाहिँ हाम्रो माथिल्लो साततला झरना है त। ट्याक्कै हाम्रो यहाँ तलतिर चाहिँ रोड छ गाइज, यहाँनिर ठ्याक्कै हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर अलिकति यहाँनिर देखिन्छ नि, यो चाहिँ हाम्रो रोड हो है। यहाँदेखि चाहिँ ठ्याक्कै यहाँनिर माथि चढ्यो अन्त यतातिर आयो, ठ्याक्कै दामी ठाउँ छ गाइज। ल त्यही हो, मेरो पछाडि साततले है त, कस्तो देखिरहेको गाइज। ल गाइज यहाँ बसियो, पानी हेर्न सक्नुहुन्छ भने चाहिँ गाइज होइन, पुरै आइस जमेको छ कि हेर्नु यहाँको चिसो पानी। यस्तो पछाडि ठ्याक्कै झरना, यहाँ मान्छेहरू आउनु भएको। म पानी मस्तसँग खान्छु गाइज। अब कति चिसो रहेछ त यहाँको पानी, फ्रिजभन्दा कम रहेछ कि के रहेछ।
यता हेर्नु न, छिटो
मिनरल वाटर
भिडियोमा नि।
ल गाइज, यही हो त झरना, माथिल्लो झरना चाहिँ। गाइज म ठ्याक्कै माथि आएँ, मेरो नजिकै है अहिले झरना चाहिँ, हेर्न सक्नुहुन्छ यहीँनिर। अझै माथि जान्छु है त गाइज। यहाँ फेरि अप्ठ्यारो छ क्या, यो साइडबाट झरना हेर्नु न कस्तो बवाल देखिन्छ यार। ल त्यही नै हो, पानी चाहिँ अहिले दह्रै पर्ला जस्तो छ। यहाँदेखि तलतिर सबै गइसक्नुभयो, म चाहिँ भर्खरै त माथितिर चढेँ। पुरै हिँतिर पानी परेको छ, हिँतिर परेको छैन कि फेरि, कस्तो अजुबा जस्तो। ल त्यही हो, एकचोटि उ त्यहाँ जान्छु गाइज म त्यहाँनिर। गाइज यो चाहिँ है त माथिल्लो झरना कस्तो देखिरहेछ मेरो ब्याकग्राउन्डमा, ल हेर्नुहोस् त। मान्छे अहिले कोही पनि छैनन् गाइज, फिलहाल म एक्लै छु, हेर्न सक्नुहुन्छ। एक्लै आएर चाहिँ यो झरनामा ट्याक्कै पानीले चुटिरहेको छ कि यहाँ फेरि तुत्रुकै भिगाउनु रहेछ गाइज। ओइ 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 म गइगएँ, ए मजाक नै मजाक नै भन्छ। ओइ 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 यहाँ फेरि यस्तो छ कि गाइज, हिलो यस्तो छ, पानी एकदम चिसो क्या, जति तारिफ गऱ्यो नि कम गाइज, पानी चाहिँ एकदम चिसो। ल गाइज जङ्गल हेर्नु न मेरो पछाडि, म चाहिँ निक्लिन लागेँ गाइज है त अहिले। यहाँबाट झरना देखिहाल्नुभयो तपाईँहरूले, सिनेमेटिक सर्टमा पनि देखाएँ, कस्तो लाग्यो के लाग्यो बरु यस्तो कमेन्ट गर्नु होला गाइज है। झरना चाहिँ लगभग यस्तो थियो। म चाहिँ बजारमा डुलिरहेको थिएँ गाइज, अनि एक्कासी प्लान बन्यो कि माथि जान्छु नि त, हाम्रो यता साथीहरूले कता कस्तो रहेछ के रहेछ ठाउँ एक्सप्लोर गरेको चाहिँ राम्रो मान्नु रहेछ क्या। अनि म चाहिँ निक्लिहालेँ गाइज, कस्तो रहेछ त म तपाईँहरूलाई देखाउनलाई भनेर चाहिँ। एकदम दामी रहेछ, मलाई चाहिँ बवाल लाग्यो गाइज पर्सनली। माथिल्लोमा आएको थिएन, मेरो फर्स्ट टाइम हो फेरि यो। अनि त्यस्तै गरेर बाइक चाहिँ मैले यहाँनिर पार्किङ गरेको थिएँ गाइज, यहाँ पार्किङ गरेर यतातिर अलिकति हिँड्न पर्ने रहेछ, त्यस्तो धेरै पनि छैन। ठ्याक्कै म जहाँदेखि बोल्दै आएँ त्यहाँदेखि यतिसम्म चाहिँ हिँड्न पर्ने। ल एक मिनट, ल त्यही नै हो, अगाडि जान्छु है त। गाइज घुमिरहेको थिएँ, कस्तो राम्रो ब्याकग्राउन्ड देखियो हेर्नु न, पानी रिमझिम परिरहेको छ है। अनि ट्याक्कै ब्याकग्राउन्डमा यो सिन हेर्नु न, पुरै हाम्रो एउटा गाउँ, कस्तो रमाइलो गाउँ छ हेर्नु त। आहा कस्तो हेरौँ हेरौँ जस्तो लाग्यो पछाडिको त। ल गाइज यो हेर्न सकिन्छ है त, यस्तो दामी ठाउँ, तर दामी छ है त। कस्तो पानी परेको यार गाइज, हेर्नु त, घाम पानी सहित पानी परिरहेको छ, दामी ठाउँ क्या, मन पऱ्यो यार गाइज यो ठाउँ चाहिँ। बाइक यहाँनिर पार्किङ गरेर अलिकति देखाइदिइहालौँ भनेर गाइज यो ठाउँ पनि है। यिनीहरू नि कस्तो हिँडेर लागेको थियो, भिडियो बनाउन साथ हरायो कि यहीँतिर थियो। हामी अस्ति गएको चाहिँ यहाँ माथि हो कि गाइज, अस्ति जुन मन्दिरमा गएको थियौँ नि हामीहरू, ठ्याक्कै यो माथि त्यसको तलको चाहिँ डाँडामा छु क्या अहिले म चाहिँ। गाइज कस्तो ठाउँमा आयो देखाइदिउँ। यहाँबाट चाहिँ यो हाम्रो तुलसीपुर पुरा एरिया हो क्या गाइज होइन, तर मजाको देखाएको छ। मसँग जुमिङ केही ग्याजेट नभएर चाहिँ मैले जुम गरेर देखाउन मिलेन गाइज है, तर ठाउँ चाहिँ बवाल। तर पानी परेको छ गाइज, म भिगेँ क्या हेर्नु न, माथिबाट झर्दै थिएँ ट्याक्कै भिगिहालेँ, तर ठिकै छ, यो सिन देख्यो बवाल लाग्यो गाइज है। पहिरो सहिरो लड्ने ठाउँ पनि हुनसक्छ। अब यी पऱ्यो पानी झन् पऱ्यो गाइज, पानी चाहिँ गाह्रो बनायो अब झनै। ल निक्ल्यो गाइज म त यहाँबाट। ल guys finally return back to the home है त। तर अति पानी पऱ्यो गाइज।